यता यता
सर एक सेकेन्ड ल, यो लगाइदिइहाल्छु ल पहिला।
लगाइदिइहाल्छु भन्छ कि त्यो मुख। यता यता
यता हेर्नु सर।
हाँसिदिनु पर्यो।
सबैतिर घुमेको
सबैतिर घुम्दिउँ।
हो, सबैतिर घुमिदिउँ।
यता यता नि हेर्नु न।
अब एकचोटि यता।
ल अलिकति प्रतिक्रिया पनि दिनु त, के हो तपाईँको, के गर्नुहुन्छ जित्नुभयो भने?
के पक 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 एकछिन पक, एउटा यता हेर्दैछ त।
थोरै अगाडि
ए काले काले नजर एकछिन।
सरी, हामी प्रतिक्रिया पनि लिन चाहन्छौँ।
के लगाएको?
अगाडि आउनु सर, अगाडि।
यहाँनिर आउनु न,
सर एक सेकेन्ड,
ल।
एक सेकेन्ड सर, एक सेकेन्ड।
धेरै अगाडि पनि नजाने।
अलिकति प्रतिक्रिया दिनुहोस्, तपाईँको उम्मेदवारी के को लागि?
आफ्नो उम्मेदवारी के को लागि बताइदिनुहोस्।
हजुर, धन्यवाद सम्पूर्ण। आज हामीले यो मनोनयन दर्ताको यो फर्मली अब हामी उम्मेदवारको रूपमा चाहिँ अगाडि आएको छौँ। एकदमै उत्साहपूर्ण हाम्रो अभियान चाहिँ अगाडि बढिरहेको छ। यो भन्दा अगाडि हामी दोस्रो चरणको चुनाव अभियान सकेर चाहिँ अब हामी यो लगत्तै तेस्रो चरणको चुनावी अभियानमा जाँदैछौँ। मेरो उम्मेदवार मैले पहिले पनि बारम्बार भनेको छु, यो परिवर्तनको लागि हो। यो युवाहरू जुन तपाईँको जुन अभियानमा आउनुपर्ने, जुन संसदमा आउनुपर्ने बारम्बार भनेको छु। तपाईँको जुन उम्मेदवार दिँदै गर्दाखेरि मैले डिक्लेरेसन स्टेटमेन्टमा पनि भनेको छु कि यसपालिको उम्मेदवार जति पनि युवाहरू आइराख्नु भएको छ त्यो उम्मेदवारी भनेको परिवर्तनको लागि हो। त्यो परिवर्तन तपाईँ दिगोको लागि हो, होइन, विकासको लागि हो, होइन, जो अन्यायदेखि परिराख्नु भएको छ उहाँहरूको लागि हो। जुन पुकार बमले गरिरहेको 15-16 वर्षदेखि 17 वर्षदेखि जो अभियान छ त्यो अभियान मात्र गरेर पुगेन, सडक सङ्घर्षले मात्र पुगेन, त्यो सङ्घर्ष चाहिँ अब तपाईँको सदनबाट हुनुपर्छ भनेर मेरो उम्मेदवारी हो। त्यसले गर्दाखेरि चाहिँ यसपालि हामी ढुक्क छौँ। हामीलाई जुन खालको समर्थन साथ आइरहेको छ यो हामीबाट मात्र होइन, धेरै ठाउँबाट, देशभित्रबाट विदेशबाटदेखि लिएर अभियानबाट जति पनि मैले नेतृत्व गरेको अभियान छ त्यो सम्पूर्ण साथीहरू भाइहरू जति पनि आइराख्नु भएको छ उहाँहरूको कारणले गर्दाखेरि चाहिँ यसपालि हाम्रो नतिजा चाहिँ हाम्रो पक्षमा आउँछ भनेर हामी चाहिँ ढुक्क छौँ।
यसअघि तपाईँ राजनीतिक दलबाट हुनुहुन्थ्यो, साझा विवेकशीलबाट, यसपालि स्वतन्त्र दिनुभएको छ, किन तपाईँ आफ्नो दलप्रति त्यति विश्वस्त नहुनुभयो?
होइन, यो अभियान हो, जस्तो विवेकशील एउटा अभियान थियो, त्यो अभियानकै रूपमा अगाडि बढिरहेको छ। अहिले पनि घन्टी चुनाव चिन्ह लिँदै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह सहित हामी अगाडि बढिरहेको छौँ। त्यो मैले अघि भनेको कुरा जुन अभियान छ त्यो अभियानको निरन्तरता हो। भोलिको दिनमा हामीले अरू धेरैलाई मसँगै जोडिएको अभियानमा जोडिनु, जस्तै अकुबेबाटदेखि लिएर मैले नेतृत्व गरेर बन्द विरुद्धको अभियानदेखि लिएर भ्रष्टाचार विरुद्ध अभियानदेखि लिएर इनफ is इनफमा आफै तपाईँ 12 दिन अनसन जुन बसेको कुराहरूदेखि लिएर 20 चोटि डाक्टर गोविन्द केसीको अभियानमा नेतृत्व गर्दै गर्दाखेरि यी लगायत सारा अभियानमा जति पनि जोडिनु भएको छ त्यो सम्पूर्ण साथीहरूले जोड्दै अभियानको रूपमा अगाडि बढिरहेको। त्यसले गर्दाखेरि विवेकशील पनि एउटा अभियानकै रूपमा हो। अहिले जुन तरिकाले हामी अगाडि त्यो अभियानकै रूपमा हो। त्यो अभियानमा अझै पनि धेरै साथीहरू छुट्नु भएको छ। मङ्सिर 4 भनेको एउटा तपाईँको यो एउटा टेक्निकल प्रक्रिया मात्र हो। मङ्सिर 4 पछि तपाईँको अझै तपाईँको बृहत रूपमा चाहिँ हामी अगाडि रूपमा बढ्छौँ।
तपाईँ रविन्द्र मिश्र होइन, अनि यो प्रकाश मान सिंह, त्यसपछि किरण पौडेल लगायतका एकदम चर्चित र स्थापित नेताहरूसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ उहाँसँग कसरी प्रतिस्पर्धा गर्ने योजना बनाउनु भएको छ?
यो चाहिँ मेरो तेस्रोचोटि हो। दोस्रोचोटिसम्म तपाईँले 74 खालको चुनावमा पनि पुकार बमले चाहिँ गठबन्धन नहुँदै गर्दाखेरि दोस्रो, न त गठबन्धन हुँदै गर्दाखेरि तेस्रो तपाईँको नतिजा ल्याइसकेको छ। मेरो 15-16 वर्षदेखि जुन अभियानहरू गरेको छु, अरू उम्मेदवारलाई एक ठाउँमा राख्नु होला र पुकार बमले गरेको कामले एक ठाउँमा राख्नु भयो भने तपाईँहरूले मात्र होइन मतदाताहरूले पनि प्रष्ट रूपमा आफ्नो तपाईँ जुन खालको भोट कसलाई हाल्ने भन्ने कुरामा चाहिँ त्यो कुनै पनि तपाईँको दुविधा हुँदै हुँदैन।
हस्,
हस्, धन्यवाद। Thank you so much. हस्, धन्यवाद।
सर,
हजुर
किरण, हामी यसै प्रकार उम्मेदवार पुकार बमसँग
ल तपाईँले
प्रतिस्पर्धी भए पनि आफूले लड्ने उहाँसँग गरिसकेपछि अन्य ठुला राजनीतिक दलहरूका पनि पर्नेछ। विशेष गरी प्रकाश मान सिंहले 3 बजेपछि
एकचोटि यता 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 मतिर हेर्नु एकचोटि।
एकचोटि मतिर।
ल हस्, धन्यवाद। हस्, thank you.
Mishra पनि।
यो पनि हामीले नै बनाउँछ हो।